साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती इपी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा मेथी साग र चिकनको करीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई चिकन करीको रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ बारीबाट मेथी साग टिपेर लिएको छु। मेथी साग र चिकन करी बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ मेथी साग र मेथी साग चाहिँ मैले यहाँ बारीबाट टिपेर लिएको छु र मेथी सागलाई मजाले धोएर सफा पारेर लिनुपर्छ र मेथी सागलाई मसिनो गरेर काट्नुपर्छ। मैले चाहिँ यहाँ यतिको साइजमा मेथीको सागलाई काटेर लिएको छु र मेथी सागलाई हल्का फ्राई गर्नुपर्छ र फ्राई गर्नुको लागि मैले चाहिँ यहाँ अलिकति कराईमा तेल हालेँ र तेल मजाले तातेपछि मेथी सागलाई हालिदिनुपर्छ र मेथी सागलाई मजाले भुट्नुपर्छ। मेथी सागलाई यसरी भुटेर हालेपछि चाहिँ चिकन करीमा टर्रो हुँदैन र एकदमै यमी बनिन्छ र यतिको भुटिसकेपछि मेथी सागलाई निकालिदिनुपर्छ र मेथी साग फ्राई गरेकै कराईमा तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि चाहिँ जिरा हालिदिनुपर्छ र जिरा फोरन हालिसके रातो हुन्जेल फ्राई गर्नुपर्छ र रातो हुन्जेल फ्राई भइसकेपछि काटेर राखेको प्याजलाई पनि हालिदिनु होला र प्याजलाई पनि रातो हुन्जेल फ्राई गर्नुपर्छ र यतिको रातो भएर प्याज फ्राई भइसकेपछि चिकनलाई पनि हालिदिनु होला। सबै चिकनलाई हालिसकेपछि चिकनलाई पनि हल्का चलाइदिनुपर्छ र यतिको भुटिसकेपछि चिकनमा बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुन हालेर मजाले मिक्स गर्नुपर्छ। सबै मसालामा चिकन मजाले मिक्स गर्नुपर्छ। अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्टलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ चिकनमा। चिकनमा सबै मसला मिक्स गरिसकेपछि मिडियम फ्लेममा 5 मिनटको लागि ढक्कन लगाएर पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुहोला। चिकनको मसलाबाट एकदमै मजाले तेल छोडिसकेको छ र चिकन पनि एकदमै मजाले पाकिसकेको छ र भुटेर राखेको मेथी सागलाई पनि हालिदिनुपर्छ र मेथी सागलाई हालेर चिकनमा मजाले मिक्स गरिदिनु होला। चिकनमा मेथी साग मजाले हालिसकेपछि 3-4 मिनट मजाले भुटेर पकाउनुपर्छ र लास्टमा चाहिँ गरम मसलाको धुलो हालिदिनु होला र गरम मसलाको धुलो हालिसकेपछि चपिङ गरेर काटेको धनियाँलाई पनि हालिदिनुपर्छ र धनियाँलाई पनि हालेर मजाले मिक्स गरिदिनु होला। र चिकन करीबाट एकदमै मजाले तेल छोडिन थाल्यो र यतिको भएपछि हाम्रो मेथी साग र चिकन करी पनि रेडी भयो र ग्यास अफ गरिदिनुपर्छ। मैले चाहिँ यहाँ एउटा थालमा चिकन करीलाई निकालेर राखेको छु र हजुरहरूलाई आजको मेथी साग र चिकन करीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। मेथी साग चिकन करी एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। आजको लागि यति नै। हजुरहरूसँग नेक्स्ट भिडियोमा भेटौँला।